सबैजना साथीहरूलाई नमस्कार अनि धेरै धेरै स्वागत छ केशव तिमिल्सिना युट्युब च्यानलमा। केशव तिमिल्सिना युट्युब च्यानल अन्तर्गत रहेर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारीमूलक अपडेटहरू लिएर आउने गर्दछु र आज पनि तपाईहरुमाझ उपस्थित भएको छु। आज मैले यस भिडियो अन्तर्गत रहेर आजबाट आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको बलेफे हाइड्रो पावर कम्पनीको बारेमा कुराकानी गर्नेछु। यसले कहिलेसम्म आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ, यसले कति किता आइपिओ निष्कासन गर्दैछ र यसमा कति किता आवेदन दिने, हामीले आइपिओ भर्ने बेलामा के के गल्तीहरू गरियो भने आइपिओ नपर्न सक्छ, यो विषयमा पनि कुराकानी गर्नेछु। त्यस्तै गरी चैतको 8 गतेदेखि 11 गतेसम्म आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको ग्रिन भेन्चर लिमिटेडको आइपिओ बाँडफाँडको लागि प्री-अलोट्मेन्ट सम्पन्न भएको छ। अब यसले आइपिओ बाँडफाँड कहिले गर्दैछ यो विषयमा पनि कुराकानी गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर फाइदा लिनुहोला र हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। साथीहरू, पछिल्लो समयमा लगातार जसो कम्पनीहरूले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेका छन् र हामीले लगातार जसो आइपिओ भर्न पाएका छौँ। नेपाल धितोपत्र बोर्डले पनि पाइपलाइनमा भएका कम्पनीहरूलाई निरन्तर रूपमा आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि अनुमति दिइरहेको छ। यही क्रममा बलेफे हाइड्रो पावर कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो र पहिलो चरणमा प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेर बाँडफाँड पनि गरिसकेको छ र दोस्रो चरणमा हामी सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गरेको छ। बलेफे हाइड्रो पावर कम्पनी लिमिटेडले आज चैत्र 16 गतेदेखि हामी सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 18,27,97,000 रुपियाँ बराबरको 18,27,970 किता आइपिओ निष्कासन गरेको छ। जसमध्ये जारी चुक्ता पुँजीको जुन जारी पुँजीको 4% अर्थात् 73,119 किता संस्थाका कर्मचारीहरूको लागि र 5% अर्थात् 91,398 किता सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी रहेको 16,63,453 किता साधारण सेयर हामी सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। लगानीकर्ताहरूले उक्त आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नेछन्। जुन 1 लाख कितासम्म आवेदन दिन सकिने भए तापनि हामीले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन, किन भन्दा यसमा जम्मा 16,63,453 किता मात्रै हामी सर्वसाधारणहरूको लागि निष्कासन भएको हो। पछिल्लो समयमा धेरै कम्पनीहरूमा अब आइपिओको जुन आवेदन दिएको रेकर्ड हेर्दा लगभग 25 लाख ओभरले आवेदन दिने गर्दछन् र थोरैलाई मात्रै आइपिओ पर्ने हुँदा हामीले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन। कम्पनीमा जुन चैतको 16 गते, आज चैतको 16 गतेदेखि चैत 21 गतेसम्म हामीले आवेदन दिन सकिनेछ र 21 गतेसम्म निष्कासन भएको किता बिक्री भएन भने 30 गतेसम्म आवेदन दिन सकिने हो। जहाँसम्म 21 गतेसम्ममै आइपिओ निष्कासन तथा बिक्री खुल्ला भएको जुन जति किता थियो त्यो सबै किता बिक्री हुनेछ। हामीले 21 गतेभन्दा पछाडि यसमा आवेदन दिन पाउने छैनौँ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम ग्लोबल आइएमई क्यापिटलले गरेको छ र यसैले सम्पूर्ण काम गर्नेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आइपिओ आवेदन दिन सकिनेछ भने मेरो सेयर एपबाट पनि आइपिओ आवेदन दिन सकिनेछ। पछिल्लो समयमा धेरैजसो लगानीकर्ताहरूले मेरो सेयर एपबाट नै आवेदन दिने गर्नुहुन्छ। जुन कम्पनीले आइपिओ निष्कासनको लागि रेटिङ गराएको थियो र इक्रा नेपालले कम्पनीलाई जुन ICRA NPIR BB+ rating प्रदान गरेको छ र उक्त रेटिङले कम्पनीको समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। हामीले लगातार जसो धेरै कम्पनीहरूमा आइपिओ भर्दा पनि कुनै पनि कम्पनीमा आइपिओ नपरेर हैरान भएको अवस्था छ र पछिल्लो समयमा थोरै किता मात्रै आइपिओ निष्कासन हुने र धेरैजनाको आवेदन पर्ने हुनाले पनि यो समस्या देखिएको हो। त्यस हुनाले पनि हामीले आइपिओ भर्ने बेलामा पनि धेरै कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ। हामीले आइपिओ भर्ने बेलामा जुन मेरो सेयरबाट नै भर्ने गर्दछौँ र मेरो सेयरबाट आइपिओ भर्दाखेरि ब्याङ्कहरूले सियासपा चार्ज लिने गर्दछन् र हामीले सियासपा चार्जको ख्याल नगरिकन अब 10 किता आवेदन दिन लागेका छौँ र भने ब्याङ्कमा 1000 रुपियाँ छ, अब 10 किता आवेदन दिनु पर्यो भन्ने हिसाबले आवेदन दिनुभयो भने सियासपा चार्ज काट्दा तपाईँको आवेदन दिएको कितालाई एमाउन्ट नपुगेर तपाईँको जुन एप्लाई गरेको आइपिओ रिजेक्ट हुन सक्दछ र त्यो हिसाबले पनि हामीलाई आइपिओ नपर्न सक्छ। त्यस हिसाबले पनि हामीले मेरो सेयरबाट आइपिओ आवेदन दिइसके पछाडि ब्याङ्कले भेरिफाई गर्यो कि गरेन भनेर बेला बेलामा चेक गर्नुपर्ने हुन्छ।
साथीहरू, यही क्रममा हामीले चैतको 8 गतेदेखि 11 गतेसम्म ग्रिन भेन्चर लिमिटेडमा पनि आइपिओ आवेदन दिएका थियौँ र यसले आइपिओ बाँडफाँड गरेको थिएन। यसले प्री अलटमेन्ट सम्पन्न गरिसकेको छ र अब यसको कहिले बाँडफाँड हुन्छ भन्ने विषयमा जिज्ञासा होला। किन भन्दा हामीले आइपिओ आवेदन दिइसके पछाडि यसको बाँडफाँड कहिले हुन्छ र हामीलाई पर्छ कि पर्दैन त्यो सबैको जिज्ञासा हुने गर्दछ। त्यस हिसाबले पनि अब ग्रिन भेन्चर लिमिटेडले आइपिओ बाँडफाँडको लागि प्री अलटमेन्ट सम्पन्न गरिसकेको छ। प्री अलटमेन्ट सम्पन्न गरेर नेपाल धितोपत्र बोर्डमा जुन आइपिओ बाँडफाँडको लागि स्वीकृतिको लागि पठाएको छ र उताबाट स्वीकृति आए पश्चात यसको आइपिओ बाँडफाँड हुने भनेर क्यापिटलले जानकारी दिएको छ। यसको सिस्टम नै जुन प्री अलटमेन्ट सम्पन्न गरेर नेपाल धितोपत्र बोर्डमा पठाउने र नेपाल धितोपत्र बोर्डले अनुमति दिइसके पछाडि मात्रै आइपिओ बाँडफाँड गर्ने जुन एउटा सिस्टम छ, त्यस हिसाबले पनि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति आए पश्चात बिहिबार अथवा शुक्रबार यसको आइपिओ बाँडफाँड गर्ने भनेर जानकारी आएको छ। जहाँसम्म जतिसक्दो छिटो नेपाल धितोपत्र बोर्डबाट अनुमति आयो भने बिहिबारै यसको आइपिओ बाँडफाँड हुनेछ र बिहिबारसम्म आएन र विभिन्न प्राविधिक कारणमा समस्या देखियो भने यसको आइपिओ बाँडफाँड शुक्रबार हुने भनेर क्यापिटलले जानकारी दिएको छ। हवस् त साथीहरू, यस्तै नयाँ अनि ताजा अपडेटहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक दिनुहोला।